काठमाडौँको चक्रपथको उत्तर पश्चिमी खण्डमा पर्ने माछापोखरी आज एक व्यस्त व्यापारिक हब र यातायातको मुख्य जङ्सनको रूपमा परिचित छ। तर के तपाईँलाई थाहा छ, आजभन्दा झन्डै एक दशक अघिसम्म काठमाडौँको नक्सामा माछापोखरी नामको कुनै चोक वा बस्ती नै थिएन। ऐतिहासिक रूपमा यो क्षेत्र 22 धारा अर्थात् बालाजुकै एउटा अङ्ग थियो। विष्णुमती नदीको सामिप्यमा रहेको यो ठाउँ त्यति बेला धान खेतका गराहरू र सिमसारले भरिएको एउटा सुन्दर खुल्ला फाँट मात्र थियो, जहाँबाट मुटखु भन्ज्याङ हुँदै नुवाकोट र तिब्बततर्फ जाने पुराना गोरेटो बाटाहरू गुज्रन्थे। यो फाँटको भाग्य र नाम तब बदलियो जब 2024 सालतिर तत्कालीन सरकारले यहाँ आधुनिक मत्स्य विकास तथा अनुसन्धान केन्द्रको स्थापना गर्यो। माछाका व्यावसायिक भुरा उत्पादनका लागि यहाँ साना ठुला गरी करिब 11वटा पोखरीहरू निर्माण गरिए। धान फल्ने गराहरूमा एक्कासी लहरै निलो पानीले भरिएका थुप्रै माछाका पोखरीहरू देखिन थालेपछि स्थानीय र बटुवाहरूका लागि यो एक कौतूहलताको केन्द्र बन्यो। सुरु सुरुमा मानिसहरूले ओहोर दोहोर गर्दा साङ्केतिक रूपमा माछाको पोखरी भएको ठाउँ भन्दै चिन्न थाले। बिस्तारै बोलीचालीको भाषामा यो छुट्टिएर माछापोखरी बन्न पुग्यो। पछि चक्रपथ निर्माण र तीव्र सहरीकरणसँगै पोखरीहरू पर्खालभित्र खुम्चिए पनि तिनै माछाका पोखरीले दिएको नाम यो व्यस्त चोकको स्थायी पहिचान बन्न पुग्यो। एउटा सरकारी कृषि परियोजनाले कसरी एउटा भूगोलको नाम र पहिचान नै सदाका लागि बदलिदियो भन्ने कुराको रोचक उदाहरण हो आजको माछापोखरी।